धुलो भइरहेको छ कि आँखामा के के पसेर हैरान। प्राइस चाहिँ कति छ भन्दाखेरि यस्तै छ होला 2-3 लाख। घाटको एरियामा बसेर खाना हुन डर लाग्छ। सो हेलो नमस्ते, welcome back to my Chammu vlog. Hope you are extremely well है। म पनि ठिकै छु। होइन, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि अहिले चाहिँ म यहाँ बागमारामा छु होइन। अहिले चाहिँ कति बजे भन्दाखेरि 4 बजेर 1 मिनट गएको छ होइन। एन्ड आज चाहिँ म साइक्लिङ आएको है। लास्टै गर्मी छ आज, धेरै दिनपछि निस्केको बाहिर है। त्यस मौसम चाहिँ एकदम राम्रो नै छ, घाम पनि एकदम चर्को घाम लागेको छ। एन्ड अघि चाहिँ तपाईँहरूले योभन्दा अगाडि चाहिँ भिडियोहरू हेर्नुभयो होला होइन। त्यसमा चाहिँ म अघि चाहिँ अलिकति साइक्लिङ गर्दाखेरि त्यो अप्ठ्यारो भएर के मसँग त्यो माउन्टहरू थिएन होइन, चेस्ट माउन्ट र यो हेड माउन्टहरू मसँग थिएन। मैले स्टिकबाट नै भिडियो गरेको थिएँ है। एन्ड कस्तो लाग्यो अगाडिको भिडियो, त्यतिखेर चाहिँ म हल्का इन्ट्रोड्युस दिन पाइनँ होइन। एन्ड म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि म उहाँ नयाँ गाउँबाट म यहाँ लेखनाथसम्म आएको साइक्लिङ। लेखनाथबाट साथीलाई पनि भेट्नु काम छ एन्ड साथीलाई पनि भेट्छु अनि साइक्लिङ पनि हुन्छ भनेर म चाहिँ त्यो सोचेर आएको होइन। एन्ड म चाहिँ यता उताबाट जाँदिनँ कि लेखनाथ हुँदै बिजेपी हुँदै जाँदिनँ कि म चाहिँ फेरि रिटर्न ब्याक टु यही बाटो भएर फेरि यतैबाट घर जान्छु, किनकि मलाई यो बाटो नै एकदम किन भन आनन्द लाग्छ। उताबाट गयो भने सायद चेकिङ पनि हुनसक्छ होइन। गाइस सो स्टे ट्युन। भिडियो खासै त्यति राम्रो त भएको छैन होइन। सो त्यही हो, किप वाचिङ किप लभिङ होइन। एन्ड यो साइकल चाहिँ कसको हो, कति रुपियाँ पर्छ, के हो कसो भन्ने कुरा चाहिँ म अहिले तपाईँलाई एकछिन पछि भिडियोमा बताउने छु गाइस। सो स्टे ट्युन है त ल। एन्ड सो अहिले चाहिँ लास्टै घाम लागेको छ होइन। कति बज्यो भन्दाखेरि अहिले 4 बजेर 24 मिनट भयो होइन। अहिले चाहिँ म यहाँ पारी लेखनाथ आइपुगेँ। वारीबाट कटेर अघि टाइम ल्याप्स बनाएको हुँदै नभएछ होइन। एन्ड म चाहिँ अब यो सर्टकट बाटो यहाँबाट उकालो हुँदै साइकल उचाल्दै लिएर जान्छु होइन। खास बाटो चाहिँ यताबाट रहेछ, मेन रोड चाहिँ यताबाट रहेछ, यसरी घुमेर जानुपर्ने रहेछ। त्यो चाहिँ लङ रुट पर्छ। सो त्यही भएर म चाहिँ यहाँबाट ठ्याक्क सर्टकट उक्लिन्छु साइकल बोकेर। सो रमाइलो भइरहेछ होइन, पसिना मजाले बगेछ, भोक पनि लागिरहेछ। पहिला साथीलाई भेट्छु अनि त्यसपछि आएर पसलमा केही बिस्कुट सिस्कुट किनेर चाहिँ खानु पर्ला, भोक लाग्छ है। पानी चाहिँ लिएर थिएँ, पानी चाहिँ ब्यागमा छ, पानी चाहिँ खाएँ। फेरि उकालो रहेछ यार, बाउको बिहेदेखि भयो, हालत खराब। एन्ड सो फाइनली चाहिँ म यहाँ आदर्श चोक आइपुगेँ है लेखनाथ। बडा मुस्किल आइपुगेँ यार, लास्टै घाम, लास्टै घाम भएर। यो चाहिँ आदर्श चोक, दह्रो गाडी हिँडेको रहेछ यार। यहाँबाट चाहिँ म तल जान्छु, मेरो साथीको घर चाहिँ त तल हो, यता सैनिकतिर हो, म चाहिँ त्यता जान्छु है त। या कति दिनपछि हाइवेमा साइकल चलाएको, क्या आनन्द आएछ, ओ मजा आएछ मजा। यो मजा आएछ मजा। हान्दैलाई ट्याक्सीले यो चाहिँ हाम्रो लेखनाथको स्टेडियम है। यो खसी लिएर गएको छ यार, खसी। म्या मुनि मुनि रमाइलो भयो गाइज, त्यो फ्रेस भयो, दुःख पनि भयो है। साह्रै उकालो के, उकालो ओह्रालो, घाम पनि त्यस्तै लाग्यो, गर्मी त्यस्तै भयो है, पसिना पनि त्यस्तै चुहेछ, भोक पनि त्यस्तै लागेको छ। जस रमाइलो भयो। यो वेदर पनि जस आज क्लियरै थियो है, सब सुनसान छ, गाडी चाहिँ हिँडिरहेको छ है। यो हाइवेमा यस्तै हुन्छ क्या, धुलो, साह्रै धुलो। मैले चस्मा लाउनै बिर्सेछु है, साह्रै धुलो भइरहेको छ कि आँखामा के पसेर हैरान। यो म चाहिँ अहिले पोखरा युनिभर्सिटी त्यहीँ पुगेछु। यो कस्तै धुलो भयो यार, आँखामा मैलो पस्यो। अनि यहाँ चाहिँ मेरो साथीको घर हो है, यहाँ तल हो। बाटो हेर्नु पऱ्यो, गाडी आयो कि आएन, बाइक आएर रहेछ, तर्दिनु पऱ्यो। या ल एकछिनपछि भेटौँ ल गाई है त।
A few moments later.
म चाहिँ मैले म फुपूको घर आएको छु है। यो चाहिँ हाम्रो माइली फुपूको घर हो। बोलाउँछ कोही छ कि छैन। जिम्मी मैले ओए मैले हजुर हाम्रो पुसाइ हुनुहुन्छ। अब भित्र नाम पुसाइ है, बाहिर गएर ढोक गरिदिन्छु। अब म एक्लै साइक्लिङ आएको। हजुर मैले म बस्दिनँ, म तपाईँहरूलाई यता आएको थिएँ अनि यता बोलाएर आउँछु भनेर अनि भिडियो बनाउँदै आएको थिएँ कि त्यही ल टाढाबाट ढोक गरेर मैले अब भित्र चाहिँ म आउँदिनँ है। भाइ त भयो, म मकै पोलेको मकै भुटेको भयो भयो, म आउँदिनँ पुसाइ, म जान्छु, पसिना पसिना भयो। यिनीहरूले त दारी बाल्नु भएको थियो। हाई जिम्मी, त्यो नि उता त्यो नि डाँडातिर हिँड्न जान्छ कि त्यो नि मासतिर गयो। ल मैले म गएँ, बाई बाई, राम्रोसँग बस्नु है भाइ। ल बाई पुसाइ। हुन्छ अहिले चाहिँ म यहाँ आदर्श चोकमा आएछु है। साथीलाई पनि भेटेँ। अब माइली, मेरो माइली फुपू हो उहाँ चाहिँ, अघिको चाहिँ उहाँलाई पनि भेटेँ। भोक लाग्नु लाग्छ। अब मेरो भोइस राम्रोसँग सुनेको छैन होला, अब माइक छैन, मास्क लगाएर एउटा पसल खोज्छु अनि पसलमा त्यही बिस्कुट सिस्कुट चाउचाउ किन्छु अनि एउटा शीतलो ठाउँमा गएर खान्छु। भोक लाग्यो, सकिन्न नसकिँदो रहेछ गाइस। दिदी चाउचाउहरू पाउँछ, बिस्कुटहरू? हजुर चाउचाउ बिस्कुटहरू दिन्न, एउटा चाउचाउ र एउटा बिस्कुट दिन्न। क्विक छ चाउचाउ, क्विक चाउचाउ। त्यो युएनमी लिएँ, बिस्कुट लिएन। बिस्कुट लियो भने चाहिँ पानी बढी चाहिन्छ, मसँग पानी धेरै छैन। अब एउटा पिस ठाउँमा गएर चट्ट खानुपर्छ होइन। अहिले चाहिँ म यो यता लेखनाथ र यता बाउमाराको पुलमा आइपुगेको छु होइन। अब तल त सेती सेती छ, साला धन्दा खसेको यार। यो चाहिँ सेती खोला हो गाइज है, डेन्जर बढेछ यार, डर लाग्ने यार पुलमा नि बस्न नि यार, डर लाग्ने पुलमा बस्न नि। यो चाहिँ सेती खोला गाइज, सेती खोला, यो चाहिँ सेती खोला हो, डेन्जर बढेछ सेती खोला। यो मैले खाजा खाने ठाउँै पाइनँ खास, यहाँ आएर खाजा खान्छु भनेको थिएँ, मैले खाजा खाने ठाउँै पाइनँ। यहाँ त पुरै घाटै घाट छ, घाटको एरियामा बसेर खान हुन्न, डर लाग्छ। अलिकति माथि गएर खान्छु। खानेकुरा हल्लिरहेछ, यो उकालो उकाल्दैछु। एन्ड गाइज अघि मैले जहाँ इन्ट्रो गरेको थिएँ नि, यो ठाउँ चाहिँ त्यही नै हो। म वहाँ पर पुगेर नि फेरि वारी आएँ है। एन्ड अघि मैले तपाईँलाई भन्थेँ, मैले चाहिँ तपाईँहरूलाई साइकलको बारेमा भन्छु भन्थेँ होइन। यो साइकल चाहिँ कसको भन्दाखेरि यो साइकल चाहिँ मेरो होइन, यो साइकल चाहिँ मेरो भाइको, मेरो मामाको छोरा, मेरो सुमित भाइको साइकल हो होइन। अनि जस एकदम राम्रो छ। यसको प्राइस चाहिँ कति छ भन्दाखेरि यस्तै छ होला 2-3 लाख भन्नु मिल्दैन है। यसको प्राइस चाहिँ यस्तै छ होला 30,000 40,000 जति छ होला यसको प्राइस होइन। जस राम्रो छ, ब्रेकिङहरू पनि राम्रो छ, सकहरू पनि राम्रो छ होइन।
एन्ड यसको गियरहरू होइन, यसको टायरको हेर न, टायरहरू हेर, यसको सिट राम्रो छ। यसको ह्यान्डल चाहिँ मलाई चाहिँ अलिकति सानो लाग्यो है, मलाई अलिकति सानो लाग्यो, तर जे सबै कुरा स्मुथ छ होइन। सुमित भाइले नि यो भिडियो हेर्दैछस् भने तँलाई धेरै धेरै धन्यवाद भाइ होइन। आज तैँले गर्दा फेरि तेरो दाइ कहाँ कहाँ पुगेर आयो, साइक्लिङ गऱ्यो एन्ड तेरो साइकलमा तेरो दाइले भ्लग पनि बनायो होइन। So thank you so much भाइ तँलाई। एन्ड म चाहिँ अब हल्का ब्रेक लिन्छु, खाजा लिएर आएको छु, त्यो चाउचाउ र युएनमी लिएर आएको छु होइन, त्यो र पानी खान्छु अनि 10 मिनट बस्छु अनि त्यसपछि फेरि return back to home guys। ल स्टे ट्युन है त, एउटा छोटो ब्रेक। सो मैले चाहिँ एउटा दामी ठाउँ पाएँ क्या खाजा खाने, यस्तो पिपलको रुखमुनि टक्क है, टक्क यहाँ साइकल पार्क गऱ्यो होइन, अनि टक्क यहाँ बस्यो अनि यता भ्यू हेर्दै खाना क्या मजा आउँछ। ल खाजा टाइम है त, 1 2 3। सो खाजा खाइयो होइन, चाउचाउ र उस चाहिँ यस पेट टन्न भयो। र तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, if plastic चिजहरू हुन्छ भने जहाँ पायो त्यहीँ फोहोर नगर्नु होला होइन, किनकि यहाँ यति सफा छ यो ठाउँ है। यो ठाउँमा मैले अहिले यो खाएको कुरा मैले यहीँ फालिदिएँ भने चाहिँ यो ठाउँ फोहोर भइजान्छ। सो that's why यस्तो फोहोर चिज चाहिँ नगर्नु होला होइन। सकेसम्म आफूले खाएको चिजहरू चाहिँ पकेटमा ब्यागमा हालेर कुनै पनि एउटा डस्टबिन युज मीमा गएर फाल्नु होला गाइस है, त्यही भन्न चाहन्छु होइन।